रेडियो र अनलाइनबाट मात्रै खबर, कार्यक्रम, सूचना र मनोरञ्जन दिँदै आएको उज्यालोले मोबाइल एपबाट पनि सेवा दिन थालेको छ। अब उज्यालोले उत्पादन गर्ने कार्यक्रम, खबर, सूचना सबै मोबाइल एपबाट पनि पाउनुहुनेछ। नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री शेरधन राईले उज्यालोको मोबाइल एप र देशपरदेश.उज्यालोअनलाइन.कमको सार्वजनिक गर्नुभयो।
मोबाइल एपको एन्ड्रोइड भर्सन मार्फत आफ्ना श्रोता र पाठकसित अन्तर्क्रिया गर्ने तथा संसारभर छरिएका नेपालीलाई नेपाल र उज्यालोसित जोड्ने उज्यालोको यो मोबाइल एप सार्वजनिक गर्दै म नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय र मेरो तर्फबाट उज्यालो तपाईँ श्रोता तथा पाठकलाई बधाई दिन चाहन्छु।
पछिल्ला दिनमा सूचना प्रविधिमा भएको विकाससँगै सूचना दिने र सूचना लिने प्रविधिहरू परिवर्तन हुँदै आएका छन्। अहिले विश्वमा मात्र नभई नेपालमा पनि स्मार्टफोनका प्रयोगकर्ताको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। स्मार्टफोन प्रयोगकर्तालाई खबर पाउन सजिलो होस् भनेर उज्यालोले यो एप ल्याएको हो। गुगल प्ले स्टोरमा गएर उज्यालो एप डाउनलोड गरेपछि खबर, कार्यक्रम र मनोरञ्जनका सामग्री पढ्न, सुन्न र साथीसँग सेयर गर्न सक्नुहुनेछ।
र न्युजमा चाहिँ हामीले अहिले प्रकाशित भएको न्युज डिफ्रेन्ट क्याटेगोरी अनुसार चाहिँ हामीले पढ्न पाउँछौँ। यो चाहिँ हाम्रो समाचार छ। त्यसै गरी समाचारमा हामीले चाहिँ न्युज टाइटल, त्यसपछि न्युजको इमेज र त्यसपछि त्यसको सानो डिस्क्रिप्सन, त्यसो हामीले चाहिँ स्क्रोल गरेर चाहिँ।
यो एप डाउनलोड गरेपछि मोबाइलमा इन्टरनेट प्रयोग गरेर उज्यालोको प्रसारण सुन्न मात्र नभई आफूलाई मनपर्ने कार्यक्रम डाउनलोड गर्न र मन लागेका सामग्री पढ्न पनि सकिन्छ। इन्टरनेट कनेक्सन भएको बेलामा आफूलाई मन लागेको खबर खोलेर न्युज मार्क गरेपछि त्यसलाई इन्टरनेट नभएको बेला पनि पढ्न सकिन्छ। एपको शुभारम्भ गर्दै सूचना तथा सञ्चार मन्त्री शेरधन राई।
धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उज्यालो आफैमा यो एकदमै भरपर्दो, एकदमै लोकप्रिय, एकदमै प्रभावकारी यो रेडियो हो। यसले सञ्चालन गर्ने कार्यक्रमहरू सम्पूर्ण श्रोताको निम्ति, सम्पूर्ण जनताको निम्ति सबै कार्यक्रमहरू, चाहे त्यो समाचारहरू सम्प्रेषण गर्ने कुरामा होस् वा अन्य विभिन्न सामग्रीहरू यसले जति पनि पस गरिआएको छ, यो पूर्वाञ्चलमा त अझ धेरै लोकप्रिय छ यो रेडियो। यो प्रत्येक कुना काप्चामा जनताले सुन्छन् र यसलाई नै विश्वासको पहिलो आधार मान्छन्। यस्तो एउटा सञ्चार माध्यम हो यो। यसले आज नयाँ एउटा चाहिँ यो एप सार्वजनिक गरेर अझ धेरैभन्दा धेरै नेपाली जनताहरूको मन जित्ने, विश्वास जित्ने र आफूले अझ बढी जिम्मेवार आफूलाई बनाउने र मुलुक निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने एउटा जुन आँट गरेको छ, हिम्मत गरेको छ र आफ्नो बेग्लै पहिचानसहित यो उभिएको छ, यो अत्यन्तै राम्रो काम हो।
उज्यालोका सामग्री सुनेर तथा पढेर त्यसमाथि प्रतिक्रिया पठाउन पनि सकिन्छ। उज्यालोबाट प्रकाशित र प्रसारित खबरका बारेमा आफ्नो विचार, सल्लाह तथा गुनासो पठाउन एसएमएस, इमेल, फोन तथा आइभीआर सुविधा पनि एपमा समावेश छ। यस्तै मन परेका खबर तथा सामग्री फेसबुक, ट्विटर तथा वाट्सएप जस्ता सामाजिक सञ्जालबाट सेयर गर्ने सुविधा समेत छ। तत्काललाई एन्ड्रोइड भर्सनका मोबाइलका लागि मात्र उपलब्ध उज्यालो एप आइओएस भर्सनमा पनि सार्वजनिक गरिनेछ।
किन एन्ड्रोइड, किन आइओएस आएन भन्ने धेरै साथीहरूको मनमा प्रश्न लाग्या हुनसक्छ।
उज्यालोका कार्यकारी अध्यक्ष गोपाल गुरागाई।
हाम्रो पहिलो प्रायोरिटी भनेको खाडीका 6वटा देश र मलेसिया, जहाँ सबभन्दा धेरै नेपालीहरूले काम गरिराखेका छन्। उनीहरू प्राय जसो आइफोनभन्दा बढी एन्ड्रोइड मोबाइल बोक्दछन्। त्यसैले हामीहरूले पहिलो चरणमा चाहिँ यो एन्ड्रोइड लन्च गरिया हो। यी विशेषताहरूसहितको आइओएस भर्सन पनि सकेसम्म हामी चाँडै सार्वजनिक गर्न कोसिस गर्दैछौँ। शङ्करजीले नै त्यसमा काम थालिसक्नु भएको छ, सुशीलजीसँग पनि कुरो चलिराखेको छ। आजको भोलि नै अथवा भोलिको पर्सि नै भनेर हामीहरूले ठ्याक्कै भन्न सक्ने दिन चाहिँ छैन, तर अब त्यसलाई पनि टेस्ट गर्दै।
जाँदाखेरि मलाई लाग्छ हामी नयाँ वर्ष लाग्नुभन्दा अगाडि नै आइओएस भर्सन पनि लन्च गर्छौँ।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अहिले 41 लाख मानिस रोजगारीका क्रममा विदेशमा छन्। त्यसैले यो एपले विदेशमा रहेका नेपालीलाई आफ्नो देशको खबर पाउन झनै सजिलो हुनेछ। विदेशमा रहेका नेपालीहरूलाई लक्षित गरेर एपसँगै देश परदेश उज्यालो अनलाइनको सबडोमेन deshpardesh.ujyaloonline.com पनि सुरु भएको छ। यो सबडोमेनमा वैदेशिक रोजगारीमा जान चाहेको देश कस्तो छ, लाग्ने खर्च, कमाई, आपत परे सम्पर्क गर्ने स्थान, साथै विदेशमा काम गर्नेका सुख दुःख र सफलताका कथा पनि पढ्न पाइनेछ।
अब वैदेशिक रोजगार सम्बन्धी प्रश्न उत्तरहरू एकदम धेरै हुन्छ होइन, त्यो कुराहरू आएकोलाई पनि हामीले यसमा राखेका छौँ। साथै हाम्रो रेडियो कार्यक्रम छ साप्ताहिक, गत मङ्गलबार हाम्रो 186औँ अङ्क बज्यो, हामीले 2012मा सुरु गरेर भनेको थिएँ। त्यो सामग्रीहरू यसमा पढ्न पाइन्छ, सुन्न पाइन्छ। त्यसै गरी अब हामीले तस्बिर, वैदेशिक रोजगारको तस्बिर अनि भिडियोहरू प्लस इन्फोग्राफ होइन, वैदेशिक रोजगारको डाटाहरूलाई हामीले इन्फोग्राफ मार्फत कसरी देखाउन सक्छौँ भनेर त्यो सामग्री पनि राखेका छौँ।